तपाईँ आफ्नो परिचय दिनु।
मेरो नाम मुकुन्द श्रेष्ठ हो। घर यहीँ हो, रिडी हो।
भन्दा यसरी भन्ने।
यो पुरा परिचय दिनु, जस्तै मुकुन्द श्रेष्ठ अब घर बेटी, अब तपाईँ विद्यार्थी हुनुहुन्छ कि अथवा चाहिँ अब
घर रिडी व्यापारी हो, दोकान यही हो, भाँडा दोकान।
अनि जस्तै यो कुन जिल्ला अब, अनि यो वार्ड नम्बर कति,
यो गुल्मी जिल्लाको हो, वार्ड नम्बर 6, रुरु 6 को गुल्मी जिल्लामा पर्छ।
यो गाविस, रुरु गाविस।
गाविस रुरु गाविस। हजुर हजुर।
यता रुकुमबाट यो राईपाखी लिएर आउँछन् नि, तिनीहरूसँग मात्रै यो जुन माघे सङ्क्रान्ति तपाईँको यहाँ आउँछन्, तिनीहरूसँग मात्र तपाईँ चाहिँ कति जति कारोबार भयो तपाईँ?
यो बुर्तिवाङतिर आउने मान्छे काम्लो लिएर आउने ग्रुपमाले मात्रै उनीहरूले प्रायः तामाको भाँडा लैरहेको छ धेरै, तामा सिल्टीको।
अब त्यो अब रुकुमबाट
अब कोही अब 70,000 80,000 1 लाखसम्म हुन्छ।
1 लाखसम्म हुन्छ।
हुन्छ।
यिनीहरू चाहिँ खास कुन समयमा आउँछन् यो
उनीहरू अब वर्षको एकचोटि त्यही माघे संक्रान्तिमा मात्रै हो।
माछा?
हजुर।
त्यो आउने बेला चाहिँ के के लिएर आउँछन्?
अनि काम्लो, घाँची यस्तै।
तिनीहरूले खास लाने सामान चाहिँ के के पर्छन्? जस्तै
यो गाग्री, तामाको भाँडा, सिल्टीको ताउलो, तामाको गाग्रीहरू, ठुल्ठुला रोचेहरू लाने हो प्रायः, बढी लाने त्यही हो।
जस अब 3-4 दिनमा चाहिँ तपाईँले कारोबार लगभग एभरेजमा कति हुन्छ?
1-1.5 लाख त्यस्तै हुन्छ, 1 लाख 1 लाखसम्म।
1-1.5 लाख। त्यो
बढी तामाको भाँडा लाने हिसाबले त्यसरी पैसा महँगो पर्छ, तामा महँगो भएको हिसाबले। सिल्टी पनि लान्छ कसले।
खास यो यिनीहरू त पानी भर्नु पनि पऱ्यो, त्यो ठुला ठुला त्यो यस्तै ठुला ठुलो गाग्री त्यो के गर्नु लाँदो रहेछ तपाईँले केही जानकारी भन्नु?
यिनीहरूले अन्न राख्नलाई, धानहरू बिग्रिन्न भनेर धेरै वर्षहरू राख्नलाई, अन्न र बालीहरू अन्न राख्नलाई लान्छन् प्रायः। हामीलाई भन्दा सोद्धाखेरि अन्न राख्न लान्छु भन्छ।
अनि यो तपाईँ चाहिँ यो यसको चाहिँ यो मूल्य चाहिँ कसरी निर्धारण हुन्छ? जस्तै आकारको आधारमा हुन्छ कि वेटको आधारमा?
यो वेटको हेरेर
जस्तै प्रति किलो कति छ?
प्रति किलो अब 1100देखि लिएर 1200 हेरी हेरी छ। ठुला ठुला रोचेहरू अब 1200 छ अहिलेको भाउ हो, अब वर्ष पछि फरक भइरहेको छ भाउ त।
ए
पोहोर 1000मा बेचेको रोचे अहिले 1100 1200मा बेच्यो, वर्ष पछि भाउ फरक पर्छ त्यो त।
तिनी त्यो रुकुमबाट आउनेहरूले सामान किनेर कति घटाउँछन् मूल्य चाहिँ? कति देश कस्तो
रकम त अब घटाउँछन्, अब धेरै घटाउनु खोज्छन्, खोज्नु घटाइहाल्छन्।
के भन्छन्, महँगो भयो भन्छन् कि अथवा उनीहरूकै भाषामा के भन्छन् तपाईँ?
घटाइदियो भन्छ, त्यस्तो महँगो भयो पनि भन्दैनन् भन्न त। अब बुर्तिवाङ पनि भाउ बुझेको हुन्छ, त्यो हिसाबले अलिकति सस्तो पाएर पनि यहाँ धेरै किन्छ।
ए त्यो बुद्धिमान तुलनामा यतै सस्तो हुन्छ।
अब 50-60 रुपियाँ किलोमा 100 रुपियाँ सस्तो पर्छ, त्यो हिसाबले गर्दा बुझेर पनि धेरै किन्छ यहाँ तामा। अहिले
बुद्धिबाग जानेमा चाहिँ यस्तै गाग्रो साह्रो बन्नु पर्छ।
सिल्टीको तामाको भाउ अब सिल्टीमा 50-60 रुपियाँ किलो सस्तो पर्छ, यहाँ तामामा लगभग 100 रुपियाँ किलो सस्तो पर्छ। त्यो हिसाबले यहाँ धेरै किन्छ मेलामा।
यो गाग्रो साह्रो बनायो भने त्यो भान्सा प्रेसर कुकर त्यस्तै केही लान्छ
कुकर सुकर प्रेसर कुकर सबै लान्छ।
सब।
प्रेसर कुकर पनि यो वर्ष धेरै लगायो, पहिला पहिला प्रेसर कुकर लान्थेन, अहिले चाहिँ धेरै लगायो। आजभोलि पोहोर वर्ष पोहोरदेखि प्रेसर कुकर बढी लान लाग्छ।
यो वर्ष धेरै त्यो तिनीहरूले प्रेसर कुकर लाने त्यो त्यसमा चाहिँ मूल्य कतिको महँगो छ अथवा के छ त्यो प्रेसर कुकर? यो त कसरी त्यो लिटरको आधारमा बेच्नुहुन्छ कि
लिटरको आधारमा लिटर अनुसार हुन्छ, 1100 1200 ठुल्ठुलोलाई 1000 900 पर्छ।
जस्तो तपाईँले चाहिँ लिटरमा बेच्नुहुन्छ भने तिनीहरूले चाहिँ यति माना अताउँछ भनेर लग्छन् कि अथवा यतिले तिनीहरूले लिटरको बारेमा जानकारी छन्?
यहाँ त लिटरमा बेचिन्छ, उनीहरूले अब आफूले चाहिने जति अड्कलेर लान्छन्, भाँडा हेरेर साइज हेरेर लान्छ 3 लिटर।
ए यति माना अताउँछ होला भनेर।
हजुर।
ल धन्यवाद तपाईँलाई।